सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सेवा जीवबा, नमस्कार।
धरानमा पछिल्लो पटक उत्पन्न भएको विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ, यहाँले कसरी बुझ्नु भएको छ?
जे भयो, जे नहुनु पर्थ्यो त्यो भइरहेको छ। यो एकदम दुःखद सङ्केत।
हजुर हजुर
काठमाडौँमा चाहिँ बालेन शाहलाई चाहिँ हमला पछाडि धरानलाई चाहिँ अहिले एट्याक भएको छ।
हजुर।
यो एकदम दुःखदायी कुरा हो, किनभने चाहिँ पार्टीहरूले, दलहरूले चाहिँ स्वतन्त्रबाट उठेकोलाई प्रधानमन्त्रीले सम्म चाहिँ दिनदिनै चाहिँ नि बालेन शाहको, हर्क शाह साम्पाङ राईको दिनदिनै चाहिँ कटाक्ष काटिराखेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम दुःखदायी कुरा हो। यो नियोजित पनि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ विकास गर्ने अनि चाहिँ नि प्रकृतिलाई र संरक्षण गर्ने अनि त्यस पछाडि रुख बिरुवा रोप्ने, श्रमदान गर्ने रिजल्टले देखाएको छ नि त।
हजुर
त्यसबाट चाहिँ छ नि होइन आत्तिएका छन् दलहरू चाहिँ, दलका नेताहरू।
हजुर।
त्यस कारणले गर्दा यो घटना पनि त्यहीसँग चाहिँ सम्बन्धित जस्तो लाग्छ मलाई चाहिँ।
भन्नेले कतिपयले के भन्छन् भन्दाखेरि विधि र पद्धतिलाई मिचेर काम गरे हर्क साम्पाङले, एकल काटे निर्णयमा अगाडि बढे, तपाईँको उपमेयरलाई सोधिएन, उपमेयरसँग सहकार्य गरिएन, वडा अध्यक्षसँग गरिएन भन्ने जस्ता आरोपहरू पनि लगाए। तपाईँलाई के यो लाग्छ? अब प्रसङ्ग त्यही तपाईँको हिजोअस्ति भर्खरै बाढी आउँदाखेरि पुल जोगाइयो त्यहाँनिर एउटा, त्यसपछि तपाईँको ड्रेनहरू बनाइयो होइन, थुप्रै थुप्रै यस्ता कामहरू भएका छन्। अब यो काम गर्दा चाहिँ विधि र पद्धति अनुसार भएन, मापदण्ड भएन भन्ने कुरो बाहिर गर्छन्, तपाईँ यो लाग्छ सर?
अब विधि र पद्धतिको कुरा गर्ने हो भने एउटा तरिकाले जुन चाहिँ शैलीमा चाहिँ हिँडिरहेको छ त्यसलाई चाहिँ छ नि अकस्मात चेन्ज गर्दाखेरि त्यो शैलीमा त्यो चाहिँ छ नि त्यो रवैया भनौँ न, नेपालको दलको रवैयाहरू हामीले चाहिँ छ नि 2047 सालको 46-47 को आन्दोलन पछाडि त्यस्तै देखिरहेका छौँ, केही परिवर्तनै छैन।
हजुर हजुर। हो
हिजोको पञ्चायती थाँत अर्कोले ल्याएको छ, अहिलेको दलहरूले सकिँदाखेरि राणाको ठाँटसम्म चाहिँ ल्याउने चाहिँ त्यो उनीहरूको चाहिँ त्यो चाहिँ ऊ देखिन्छ, इन्टेन्सन देखिन्छ।
हो
त्यस कारणले चेन्जेस चाहिँ छ नि, चेन्जेसहरू चाहिँ परिवर्तनलाई स्वीकार्न सकिरहेको छैन।
हो
अब हर्क साम्पाङ राईले जुन चाहिँ अभियान चाल्नु भएको छ त्यो आफैमा एउटा चाहिँ छ नि देशमा मात्रै नभएर विश्वमै उदाहरण अहिलेको चाहिँ छ नि यो युगमा उदाहरण छ।
हो हो
सरकारी बजेट ल्याएर बजेटबाट मात्रै चाहिँ छ नि गर्ने, अर्कालाई काम लाउने अनि सुट टाई चाहिँ लाएर चाहिँ छ नि हिँड्ने, नेता पल्टिने होइन, त्यसलाई चाहिँ छ नि चुनौती, च्यालेन्ज चाहिँ दिएको देख्छु म चाहिँ नि।
जुन हो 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 हो
किनभने उहाँ आफै चाहिँ ऊ फिल्डमा उत्रिनुहुन्छ। धरानको चाहिँ पानीको चाहिँ छ नि त्यत्रो समस्याहरू चाहिँ छ नि समाधान गरिसक्नुभयो, चार चारवटा खोलाबाट चाहिँ होइन तपाईँको चाहिँ पाइपहरू चाहिँ छ नि त्यहाँ चाहिँ तानेर अनि चाहिँ छ नि त्यहाँ चाहिँ पानीको ऊ चाहिँ के पो समस्या चाहिँ समाधान चाहिँ गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ।
हो हो
त्यहाँ पाइप काटिएको छ नि होइन, त्यस्तो त्यस्तो खालको चाहिँ छ नि कुटिल निकृष्ट कामहरू चाहिँ भइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि जलेर हर्क साम्पाङको चाहिँ काम र परिणामसँग चाहिँ जलेर चाहिँ त्यो चाहिँ छ नि देखि नसकेका अर्को पटक पनि मेयर कन्फर्म जित्छ, त्यस्तो कारणले जनताको लोकप्रिय छ।
हो
त्यस कारणले गर्दाखेरि दलहरूलाई पचेको छैन। किनभने हिजोको हजुरिया ज्यू ज्यू हजुर बाबा ठाकुरे गरेर चाहिँ गर्ने त्यो चाहिँ छ नि होइन रीति थिति बसेको कारणले प्रधानमन्त्रीदेखि लिएर चाहिँ पार्टीका नेताहरू कसैलाई पनि त्यो चाहिँ जचेको छैन।
हो हजुर। होइन, अब तपाईँको
र चाहिँ विधि र पद्धतिको कुरामा आइपुग्दाखेरि विधि र पद्धति भनेको चाहिँ छ नि होइन कतिपय चाहिँ बनाउँदै जाने हो आवश्यकता अनुसार के।
हो हो
त्यो विधि र पद्धति मात्रै पर्खेर चाहिँ तपाईँको चाहिँ छ नि होइन ल मानव भूकम्प आएको हो यहाँ त विधिले पद्धतिले त छ नि रात तत्काल त नबन्ला, क्याबिनेटको बैठकहरू नबस्ला होइन, हामीले 72 सालमा देखेको छौँ नि।
भन हो हो हो
त विधि र पद्धति पर्खिँदाखेरि, आदेश पर्खिँदाखेरि चाहिँ कति कति क्षति हुन्छ।
मान्छेको ज्यान गइसक्छ।
जस्तै यहीँ काठमाडौँमा चाहिँ पोहोर सालको मात्रै एउटा बाढीको कुरा गरौँ न, त्यो विधि र पद्धतिले गर्दा चाहिँ 4 जनाको चाहिँ हेर्दा हेर्दै चाहिँ 4 घन्टामा चाहिँ होइन, 4 घन्टामा चाहिँ यही काठमाडौँ भ्यालीभित्र चाहिँ बाढीबाट चाहिँ गएको होइन, 4 जनाको ज्यान गएको होइन।
हो हो
किन भन्दाखेरि चाहिँ छ नि एउटा क्याबिनेट मिनिस्टरलाई र एउटा चाहिँ छ नि कलाकारलाई चाहिँ जसरी चाहिँ एउटा प्राथमिकताको साथ चाहिँ उद्धार गरिन्छ, त्यो आम मान्छेलाई चाहिँ छ नि होइन, त्यो चाहिँ छ नि नागरिकलाई चाहिँ त्यसरी उद्धार गर्नु पर्दैन। राजधानीमा त्यस्तो भएको छ।
हो हो हो
त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ के हो भने विधि र पद्धतिलाई पर्खिँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छ होइन त्यो समयले डाँडो काट्छ, त्यस कारणले ठुलो क्षति हुन्छ।
ठुलो क्षति हुन्छ।
त्यस कारणले गर्दा हर्क साम्पाङको चाहिँ छ नि आफ्नो शैली होला होइन, जुन चाहिँ छ नि अलिकति चाहिँ अब स्वतन्त्रबाट आएको कारणले, किन भन्दाखेरि पार्टीको दलको चाहिँ छ नि जुन चाहिँ एउटा क्यान्डिडेट थियो, त्यो क्यान्डिडेटहरूलाई चाहिँ मन नपराएर, दलहरूको चाहिँ रवैयालाई मन नपराएर चाहिँ स्वतन्त्र, यो चाहिँ कुनै दलहरूसँग चाहिँ मेरो चाहिँ सहमति छैन है भनेर स्वतन्त्रबाट आएको नि त।
हो हो
त्यस कारणले उहाँहरूको आफ्नै चाहिँ छ नि होइन शैली र ऊहरू हुन्छ। त्यसमा अब कानुन कति मिच्यो भन्ने कुराहरू चाहिँ छ होइन, त्यो चाहिँ एउटा पाटो होला, तर कानुन मिचेको पनि देखिँदैन।
हो होइन तपाईँ हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छ नि होइन उहाँको त्यो परिणाम, काम गर्ने चाहिँ छ नि होइन त्यो शैली र परिणामले चाहिँ छ नि होइन प्रष्ट बताउँछ कि उहाँलाई त्यो चाहिँ छ नि होइन असहयोग गर्ने र उहाँदेखि जल्ने, उहाँको कामदेखि जल्नेहरूबाट चाहिँ छ नि होइन त्यस्तो भइराखेको देख्छु म चाहिँ।
रणनीति
यही चाहिँ ऊ के भन्छ कन्टिन्युटी बालेन शाहको चाहिँ जुन चाहिँ एउटा छ नि यहाँ काठमाडौँमा अस्ति भयो त्यो जबरजस्ती प्रशासकीय अधिकृतलाई चाहिँ छ नि अब सुनिता डङ्गोलको नेतृत्वमा चाहिँ त्यो भयो होइन। अब त्यो चाहिँ छ नि उहाँ पनि हर्क साम्पाङलाई पनि धरानमा अब त्यसो गरिएको यो बडो विडम्बनापूर्ण छ। यो
होइन, अब तपाईँको विधि पद्धति ऐन कानुन नियम भन्ने कुरो त तपाईँको मजाले बनेको छ नेपालमा होइन। तपाईँको अहिले मात्र होइन, अहिले गणतन्त्र आएर झनै राम्रो बनेको छ भनिएको छ। त्योभन्दा अगाडि तपाईँको पञ्चायत शासनकालमा पनि थियो नै, त्योभन्दा अगाडि तपाईँको राणा शासनकालमा बनेकै थियो, त्योभन्दा अगाडि अगाडि पनि बनेकै थियो होइन।
बनेकै थियो, बनेकै हो हो
कति बनेको छ कति बनेको छ। तर यो विधि र पद्धतिले मात्रै पनि देश विकास नहुने रहेछ होइन, त्यसलाई फलो गरेर मात्रै पनि त देश नबन्दो रहेछ।
हो त
बन्ने भए तपाईँको यतिका वर्षसम्म देश बनिसक्थ्यो।
हो
यहाँ तपाईँको दलहरूको रणनीति कस्तो देखियो भन्दाखेरि तपाईँको जति सक्दो विदेशबाट ऋण ल्यायो, अनि त्यो ऋण ल्याइसके पछाडि आधी चाहिँ कमिसन खायो होइन, आफ्नो आसेपासे यताउता झोले झ्याम्टेहरूलाई बाँट्यो, अनि आधीले ठेक्कापट्टा लगायो। त्यो ठेक्कापट्टाबाट पनि कति चाहिँ उसले राख्छ अनि कतिले काम गराउँछ भन्नेमा भर पर्यो, अनि तपाईँको विकास नगन्य रूपमा। अब जहिले पनि विदेशबाट ऋण ल्याउने अनि तपाईँको त्यसो गर्ने, अनि त्यो ऋण तिर्ने कहिले, देशै डुब्ने भयो। अब यस्तै हिसाबले हो भने त तपाईँ हामीले हेर्दा पनि थाहा पाउँदाखेरि 4 खर्ब थियो अरे ऋण, 5 खर्ब भयो, 6 खर्ब थियो भन्दै भन्दै आज हामीले सुन्दै सुन्दै आज 26-27 खर्ब ऋण पुग्यो।
हो हो
घटेको त कुरै सुनिँदैन, तिर्यो अरे भनेको नामै सुनिँदैन। अब देश यस्तै हुने लिलामी हुनु के बेर होइन, त्यस्तो पनि हुन्छ। र गर्दाखेरि अबको विकल्प त तपाईँले भन् जस्तै हर्क साम्पाङले जे गरेको छ त्यो यो देशलाई सुहाउने, यो माटोलाई सुहाउने, समाजलाई सुहाउने तरिकाले नै काम गरिरहेको छ। त्यो पनि उसले व्यक्तिगत फाइदाको लागि गरेको छैन, समाजको फाइदाको निम्ति गरेको छ भन्नुभयो नि त हजुरले।
हो डेफिनेटली रूपमा चाहिँ तपाईँको चाहिँ देशकै लागि हो त्यो काम। त्यो कामहरू चाहिँ छ नि होइन देशकै लागि चाहिँ त्यो हर्क साम्पाङ भनेको कम्तीमा देशप्रेमी, जनताप्रेमी, जनतामुखी अनि विकासप्रेमी, प्रकृति चाहिँ छ नि प्रेमी, संस्कृति प्रेमीको रूपमा चाहिँ मैले चाहिँ लिएको छु।
हेरिन्छ होइन। तपाईँ त्यस्तै अघि जोडियो हामीले हर्क साम्पाङले उसको घर नजिकैको जुठेल्नको वाल भत्केको गाह्रो लगाएको भए अर्कै कुरो हुन्थ्यो, हर्क साम्पाङको खेतबारीमा पहिरो गएको टाल्नु गएको भए अर्कै हुन्थ्यो, हर्क साम्पाङको मात्रै घर जाने बाटो बनाएको भए अर्कै कुरो हुन्थ्यो। विरोध गरिन्थ्यो, तपाईँ पनि विरोध गर्नुहुन्थ्यो, म पनि विरोध गर्थेँ होला। तर उसले त समग्र समाजको हितको निम्ति, बस्तीको हितको निम्ति, नगरवासीको हितको लागि त काम गर्नुभएको छ। अनि किन विरोध भन्ने पनि हुन्छ कि सर?
अब यो कस्तो भने कलियुग भन्छ नि, कलियुगमा चाहिँ यो अब राम्रो काम गर्नेहरूलाई, स्पष्ट वक्ताहरूलाई चौतर्फी चाहिँ घेराबन्दी हुन्छ।
पालिन्छ।
किनभने
त्यो त तपाईँलाई पनि पारिराखेको छ भन्नुहुन्छ। पटक पटक तपाईँले किराँत र याखामा अध्यक्ष भइसकेपछि मलाई पटक पटक घेराउने पार्ने प्रयास गरियो भनिरहनु भएको छ होइन?
हो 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 त्यो अनुभव छ।
त्यो तपाईँसँग अनुभव छ त्यो त।
अब यहाँ चाहिँ मैले अघि भनिहालेँ, अब नेताहरूको चाहिँ छ नि होइन पछाडि लागेर चाहिँ सुट चाहिँ छ नि सुट टाई लिएर करोडौँ करोडौँको चाहिँ गाडी चाहिँ छ नि होइन चढेर अनि रेस्टुरेन्टमा चाहिँ छ नि लाखौँ लाखौँको चाहिँ रक्सी र ऊ चाहिँ खाएर होइन त्यसरी चाहिँ छ नि होइन यो काम गर्ने शैली चाहिँ भएको। जब तपाईँको चाहिँ त्यो हुन पाएन, अब चाहिँ मान्छेले श्रमबाट पनि गर्नुपर्छ है भनेर चाहिँ त्यत्रो त्यत्रो श्रम पार्क चाहिँ प्रष्ट छ होइन, त्यत्रो चाहिँ पुल चाहिँ छ नि होइन पुल चाहिँ तपाईँको चाहिँ 2 दिनभित्र जोगाएको छ होइन।
जोगाएको छ,
अब त्यत्रो पानी चाहिँ छ नि ल्याएर चाहिँ खुवाएको छ होइन, त्यत्रो चाहिँ छ नि बिरुवाहरू चाहिँ रोपेको छ होइन। अब इटहरीबाट माथितिर जाने बित्तिकै धरान चाहिँ छ नि अर्कै बनाएको छ होइन।
अलग्गै हुन्छ।
अब चाहिँ त्यो खोलामा चाहिँ के चाहिँ छ नि होइन रुख रोपेको, जङ्गलमा के रुख रोपेको भन्नेहरूलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ एक्जाम्पल छ नि, उदाहरणसहित चाहिँ त्यहाँ पेस गरेको छ।
हो हो
त्यो कारणले गर्दा केवल चाहिँ के हो भने कलियुगमा चाहिँ तपाईँको चाहिँ काम गर्नेहरूलाई तपाईँको चाहिँ नदिने, जेलियस भन्छ नि, ईर्ष्या होइन, तपाईँको चाहिँ अर्को चाहिँ छ नि अन्तिममा भएन भने तपाईँको चाहिँ यस्तै यस्तै चाहिँ छ नि होइन भ्रष्टाचारको आरोप लाउने, चरित्र हत्या गर्ने होइन, यो चाहिँ अहिले शैली एकदम बढेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भने यस्तो तरिकाले मुलुक बन्दैन।
बन्दैन।
मुलुक बन्ने भनेको चाहिँ हर्क साम्पाङकै तरिकाले जसरी चाहिँ तपाईँको जसरी होइन मुलुक सुहाउँदो चाहिँ छ नि विकास चाहिँ गरिराखेको छ, गरिरहनु भएको छ। बालेनकै शैलीले होइन जसरी चाहिँ काठमाडौँ सुहाउँदो चाहिँ छ नि उहाँले चाहिँ गरिरहनु भएको छ। यही नै हो क्या, यसलाई यो देशलाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, यो देशलाई नेपाललाई नेपाल नै जस्तो बनाउनुपर्छ।
हो हो हो
यहाँको चाहिँ प्रकृति, पर्यावरण होइन, यहाँको चाहिँ छ नि संस्कृति, यहाँको चाहिँ ऐतिहासिक पुरातात्विकहरू चाहिँ छ नि होइन त्यो धरोहरहरू त्यो जस्तोको तस्तै चाहिँ होइन त्यसरी गरे पो आउँछ त।
हो
स्विजरल्यान्डको मान्छे चाहिँ होइन स्विजरल्यान्ड हेर्नुलाई चाहिँ डुप्लिकेट स्विजरल्यान्ड हेर्नुलाई चाहिँ यहाँ आउँछ, सिङ्गापुरको मान्छे चाहिँ होइन डुप्लिकेट सिङ्गापुर हेर्न चाहिँ यहाँ आउँछ।
आउँदैन।
त्यस कारणले गर्दाखेरि नेपाललाई चाहिँ सुहाउँदो चाहिँ काम चाहिँ छ नि होइन उहाँहरूले गरिरहनु भएको छ। यसप्रति चाहिँ छ नि यो चाहिँ नि ऊ नमुना गाउँपालिका बनाउँछु, नमुना चाहिँ छ नि होइन वडा बनाउँछु, नमुना चाहिँ देश बनाउँछु भनेर चाहिँ त्यो गफ छाड्नेहरूलाई चाहिँ पोलेको छ कि पीडा भएको छ कि, त्यो कारणले गर्दा अहिलेको प्रहार चाहिँ त्यही हो।
पोलेको छ। त्यही हो। जसरी हामीले हेरिरहेका छौँ त्यहाँ नगरपालिकामा झन्डै झन्डै झडपको स्थिति पनि भयो होइन। जसरी मेयर हर्क साम्पाङले श्रम अभियान मार्फत काम गर्नुभयो र त्यसको अनुगमन चाहिँ उपमेयरले गर्ने भन्ने छ र पहिला उपमेयरज्यूले अनुगमन पनि गर्नुभयो होइन, हेर्नुभयो, तपाईँको सम्पूर्ण त्यसको रिपोर्टहरू पनि बनाउनु भयो। फेरि पछिबाट के कता के आइलागेको नि फेरि तपाईँको त्यो रिपोर्टहरू पनि फिर्ता लिनुभयो भन्ने कुरो पनि गर्नुभएको थियो मेयर हर्क साम्पाङले। र पछिबाट जुन त्यो डोर हाजिरी भन्ने कुरोमा आएको छ होइन, खास के हो सर यो चाहिँ?
अब दुईवटा कुरो, एउटा अनुगमनको कुरा आयो, एउटा डोर हाजिरीको कुरा आयो।
हजुर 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 हजुर
पहिलो कुरो त अनुगमन भनेको चाहिँ आफूभन्दा माथिल्लो निकायले गर्ने हो।
हजुर हो
अब मेयरले गरेको काम चाहिँ उपमेयरले अनुगमन गर्ने हो र टाई सुट लगाएर चाहिँ नाचेर चाहिँ अनुगमन गर्ने हो।
हो हजुर
मेयरले चाहिँ उहाँ पाइप तानिरहेको छ, खनिराखेको छ, धुलो मुलो भएर है हिलो भएर चाहिँ गरिराखेको छ।
हजुर हजुर हजुर
उहाँ चाहिँ छ नि उहाँको चाहिँ के अरे उपमेयरले चाहिँ जहिले कोट लगाएर चाहिँ छ नि होइन भाषण छाँटेर चाहिँ छ नि हिँडिरहेको छ, अनि दर्शक भएर हिँडिरहेको छ।
हो हो
हातमा हात चाहिँ छ नि साथमा साथ गर्न पर्दैन। त्यहाँ उपमेयर लगायत चाहिँ वडा अध्यक्षहरूले आफ्नो चाहिँ छ नि होइन अग्रजले त्यो चाहिँ छ नि सर्वोच्च नेता भनौँ न अहिले त
खै त हो स्थानीय तहमा
उपमहानगरपालिका धरान उपमहानगरपालिकाको त सर्वोच्च नेता त मेयरै हो नि त।
हो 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 हो
त्यस कारणले गर्दा त्यो कार्य समितिको चाहिँ त्यो उकोले चाहिँ छ नि होइन त्यहाँ चाहिँ दिनदिनै लेबर जस्तो चाहिँ काम गरेर चाहिँ अरबौँ अरब चाहिँ छ नि तपाईँको चाहिँ छ नि होइन त्यहाँ चाहिँ बचाइरहेको छ राष्ट्रलाई, उपमहानगरपालिकाको उसलाई चाहिँ छ नि होइन।
हो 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 हो
अनि अनुगमन गर्ने त्यो चाहिँ छ नि होइन त्यो चाहिँ कसले बनाएको नियम? त्यस्तो नियम हुन्छ? अध्यक्षले काम गर्ने होइन, उपाध्यक्षले चाहिँ अनुगमन गर्ने, त्यस्तो हुन्छ? प्रधानमन्त्रीले काम गर्ने, उप प्रधानमन्त्रीले चाहिँ ऊ गर्ने, आइजीले चाहिँ काम गर्ने होइन, एआइजीले चाहिँ अनुगमन गर्ने। त्यस कारणले त्यो एकदम चाहिँ छ नि होइन त्यो नाजायज कुरा, त्यो चाहिँ छ नि होइन एकदम चाहिँ त्यसमा चाहिँ छ नि होइन कुनै चाहिँ त्यो पद्धति यदि त्यो विधि हो त्यो एकदम गलत छ, सरासर गलत छ एउटा।
हो, गलत छ।
दोस्रो चाहिँ अब तपाईँको डोर हाजिरको कुराहरू आयो।
हजुर हजुर।
अब त्यो कुरा धेरै मलाई थाहा छैन होइन, तर अब मैले भने नि अघि नै एउटा तपाईँको चाहिँ अरबौँ अहिलेसम्म चाहिँ भनौँ न करोड त के अरबौँको चाहिँ त्यहाँ चाहिँ काम भइसकेको छ।
भयो भयो।
पानी चाहियो भनेर चाहिँ यहाँ गाग्रे लिएर आउनुभयो, तर चाहिँ नि केपी ओली सरकारले भेट्दा पनि भेटेन होइन, उपेक्षा गरियो।
हो हो।
पानी उसको आफ्नो लागि माग्यो हो र धरानको जनताको लागि हो नि त। धरानको जनताको चाहिँ छ नि त्यहाँ चाहिँ छ नि एमाले जितेपछि मात्रै चाहिँ ओलीले उ गर्ने के पो बजेट छुट्याइदिने, ओलीले चाहिँ छ नि एमाले जितेपछि मात्रै चाहिँ त्यहाँ चाहिँ ऊ के भन्छ त्यसको चाहिँ नि विशेष हेरचाह गर्ने, स्वतन्त्रलाई चाहिँ गर्दै नगर्ने। त्यस कारणले गर्दाखेरि अरबौँ बचाइसकेको छ होइन, अरबौँ चाहिँ श्रमदानबाट चाहिँ जुटाइसकेको छ। अनि तपाईँको चाहिँ पानी खानु पर्दैन, पानी चाहिँ छैन होइन, आज बिहान मात्रै देखाएको थिएँ मैले चाहिँ पानी चाहिँ मिनरल वाटरको चाहिँ छैन, गर्मी छ त्यस्तो, अब त्यो पनि प्रायोजन चाहिँ छैन गरिरहेछन् बिचरा चाहिँ छैन होइन।
हो हो हो
अब भात खानु पर्दैन तपाईँको, अब भात मासु खुवायो के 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 भनेर चाहिँ महेश बस्नेतले जो चाहिँ त्यही धरानमा चाहिँ गएर चाहिँ छ नि त्यहाँ चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ छ नि होइन तिमीहरूको बाउको वीरता होइन, तिमीहरूको आमाको दाइजो होइन भन्ने चाहिँ महेश बस्नेतजीले भन्ने मान्छेले छ नि होइन ऊ चाहिँ गरिरहेछ, मासु भात खुवाएको छ के भनेर होइन।
हो हो। लेखिरहेको थिएँ। हो
त्यस कारणले गर्दा चाहिँ केन्द्रै लागेको छ नि त, यो त बुझ्नु पऱ्यो नि।
हो हो हो
केपी ओली लगायत चाहिँ छ नि होइन महेश बस्नेत लगायत अब अहिले आफ्नो पार्टीकोले चाहिँ छ नि होइन गऱ्यो भने तपाईँको चाहिँ छ नि होइन सानो कुरा गरेको पनि पहाड गरेको भन्ने होइन, अनि अर्कोले गर्यो भने चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ उसको चरित्र हत्या गर्ने, ऊ चाहिँ छ नि होइन अनेक आरोप लाउने होइन, भाँजो हाल्ने, यो प्रवृत्ति छ नि होइन, यो प्रवृत्ति यो चाहिँ जनताले मजाले बुझेका छन्।
हो। हो बनाउने।
त्यस कारणले गर्दाखेरि भोटर्सहरूले पनि छ नि होइन त्यो अनुसार नै गर्छन् होइन। अहिले जति चाहिँ यो कानुन बनाएको छ नि यो तिनवटा दल चाहिँ छ नि होइन मान्छेलाई त वाक्क लागिसक्यो नि त, घरि शेरबहादुर, घरि केपी ओली, घरि चाहिँ छ नि होइन प्रचण्ड, यो तिनजना मात्रै चाहिँ छ नि होइन घुमिफेरि के चाहिँ फरक पर्छ यसले?
लाग्यो लाग्यो। प्रचण्ड। हो हो
मान्छेले त छ नि होइन परिणाम चाहिएको छ नि त, मान्छे त असन्तुष्ट छन्, मान्छे त व्यापक चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि होइन मास डिप्रेसनमा गइसके।
हो। परिवर्तन खोजेका छन् मान्छेले। हो
त्यस कारणले गर्दाखेरि चाहिँ जनता चाहिँ छ नि होइन यहाँ पुगिसकेको अवस्थामा चाहिँ यिनीहरूले बनाएको चाहिँ जुन कानुन छ होइन आफ्नो पार्टीलाई र आफूलाई चाहिँ छ नि होइन बच्ने तरिकाको चाहिँ कानुन र संविधान छ त्यो सधैँ चाहिँ छ नि होइन त्यो रहँदैन। त्यस कारणले गर्दा बेलैमा सचिनुपर्छ चाहिँ यो चाहिँ शीर्षस्थ पार्टीहरू ठुलो ठुलो दलका पार्टीहरू भनेको।
हो। बिचमा मैले सरको कुरा क्रस गरेँ, जसरी मासु भातको कुरा आयो अघि होइन, तपाईँको दाताले होइन दिने मान्छेले मासु भात खानुहोस् है भनेरै छुट्याएर दिएको हुन्छ। त्यो कुनै नगरपालिकाको सरकारी बजेटबाट दिएको खर्च गरेको मासु भात खाएको पैसा पनि होइन।
त्यो त्यहाँको हो भनेर चाहिँ छ नि होइन त्यहाँ जबरजस्ती चाहिँ छ नि गरिरहेछन् नि।
हो हो
जम्मा मैले हेरेको चाहिँ हेर्नुहोस् है, म चाहिँ के भने 7 लाख कतिको चाहिँ त्यहाँ चाहिँ छ नि होइन बिल चाहिँ आएको रहेछ होइन, त्यो ऊको के भन्छ डोर हाजिरको के को।
हजुर।
अब त्यो 7 लाखको त होइन चाहिँ छ नि त्यो काममा चाहिँ 7 करोडको चाहिँ काम भएको छ नि त्यो एउटा चाहिँ त्यो टपिक्समा के, त्यो त अरूले भए त 7 करोड लान्छ नि त त्यो एउटा टपिक्समा लान्छ नि तपाईँको चाहिँ।
हो हो। ठेकदारले त लान्छ।
अनि त्यस्तो कुरा गरेर चाहिँ हुन्छ तपाईँको चाहिँ छ नि होइन।
हजुर। हो
श्रमदान भनेको श्रम पो दान गर्ने हो त होइन, श्रमदाताहरूले चाहिँ खानु पर्दैन, पानी पिउनु पर्दैन।
हो हो हो। त्यसमा तपाईँको
श्रमदाताले चाहिँ छ नि जस्तै मानौ चाहिँ छ नि त्यहाँ चाहिँ नि ऊ के पो हात खुट्टा केही भयो भने ऊ चाहिँदैन, सामग्री चाहिँदैन, डोजर तपाईँको चाहिँ चाहिँदैन, डोजरमा चाहिँ तेल चाहिन्छ तपाईँको चाहिँ होइन, त्यहाँ चाहिँ छ नि होइन खन्ने डोजरले सबै भ्याउँछ र मान्छेले चाहिँ खन्नु पर्दैन।
हो हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ छ नि त्यो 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 चाहिँ के भने नि तपाईँको के अरे ऊ धरान उपमहानगरपालिकाले त्यो खर्च चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ छ नि होइन, त्यसलाई चाहिँ सबै लुकाएर होइन चाहिँ त्यो चाहिँ छ नि त्यो के भन्छ केवल चाहिँ त्यति त्यो डोर हाजिरको या भात खाएको मासु खाएको त्यस्तो कुरा चाहिँ उछालेर हुन्छ तपाईँको चाहिँ।
अनि त्योभन्दा अझै अति आवश्यक अर्को छ नि अध्यक्षज्यू। फेरि यस्तो रहेछ नि त, जस्तै अध्यक्षज्यू नि अब यहाँले थुप्रै कुरा गर्नुभयो, त्यसमा प्लस अझै तारजाली रड सिमेन्टको कुरा छ नि त, त्यो त श्रमदाता ल्याउँदैन होइन?
ल्याउँदैन। त्यो सबै श्रमदाता मात्रै गर भनेर चाहिँ छ नि होइन, त्यसरी भन्न मिल्छ?
त्यो त नगरपालिकाको, त्यो पनि विपद व्यवस्थापन कोष अन्तर्गत रहेको, त्यो पनि न उपमेयरजीको खल्तीको पैसा हो न मेयरको खल्तीको पैसा हो, त्यो त खुद धराने जनताले तिरेको राजस्वबाट जम्मा भएको पैसा हो। कुनै ठाउँ आपद विपद पर्छ भनेर देशभरिकोले
धरानी जनता होइन, देशभरिको जनताले कि, किनभने बजेट त तपाईँको त बन्ने त यहाँ हो नि त, केन्द्र
हो। अनि तपाईँको त्यो चाहिँ कहीँ कुनै ठाउँ विपद आपद पर्छ त्यति खर्च गर्नु भनेर राखेको पैसा हो।
हो।
अब तपाईँको आपद पऱ्यो त्यो खर्च गरिँदैछ, अनि तपाईँको उपमेयरले किन टाउको दुखाइ, तपाईँको अरूलाई किन टाउको दुखाइ भन्ने सवाल पनि उठाउँछन् के।
गर अब 7 लाखको चाहिँ छ नि होइन, यो चाहिँ छ नि तपाईँको देखाइएको छ, यो लाजमर्दो कुरो के।
हजुर।
मान्छेले चाहिँ 7 लाख होइन कि यहाँको चाहिँ यो ठुलो पार्टीहरू बनाउँदाहरूले चाहिँ तपाईँको चाहिँ छ नि 7 लाख त के 7 अर्ब 70 अर्ब होइन, अब पटक पटक गरेर पटकै गर्ने हो भने त खर्बै चाहिँ छ नि 7 खर्बै ऊ गरे होला नि त भ्रष्टाचार।
खर्बै होइन, पोखरा एयरपोर्ट नै 10 अर्बको कुरा आएको छ त, आरोप त।
त्यो कारणले त्यो चाहिँ छ नि त्यत्रो ठुल्ठुलो कुरामा चाहिँ ध्यान नदिने होइन, अनि जम्मा चाहिँ त्यो 7 लाख जाबोमा त्यो त छ नि होइन एकदम चाहिँ लाजमर्दो होइन। त्यो चाहिँ के भन्ने त्यो सिधै चाहिँ त्यो उपमेयरज्यूलाई चाहिँ अब कसले चाहिँ छ नि होइन त्यो चाहिँ नि अब फुर्कायो। माओवादी पार्टी चाहिँ छ नि एउटा चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति चाहिँ अग्रगामी पार्टी भने पनि उहाँहरू पनि छ नि होइन त्यो चाहिँ छ नि त्यो त्यही एमालेको शैलीमा काङ्ग्रेसको शैलीमै देखिसकियो।
हो, बेहोरा देखाइसक्नुभयो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो हर्क साम्पाङ जस्तो चाहिँ स्वतन्त्र चाहिँ सबै देशभरिमै छ नि होइन आउनुपर्छ। यो आउँछ क्या यो तरिकाले त यिनीहरू आफैले ल्याउँछन्।
जस्तै त्यो डोर हाजिरीमा पनि नबुझेको कुरो, जस्तै त्यो देखाउनेले त्यो
त्यहाँ पनि दुई खालको आएको छ अरे, त्यहाँ फेक
देखाउनेले चाहिँ कसरी देखायो भन्दाखेरि त्यो पनि उपमेयरजीले प्रमुख प्रशासनिक अधिकृतबाट खोसेर लगेको फाइल भनेर भनियो, त्यो हो कि होइन? तर त्यहाँबाट तपाईँको जुन सुरुमा आयो त्यो देखाउनेले चाहिँ तपाईँको क्रप गरेर यता तपाईँको श्रमदाताले पारिश्रमिक नलिएको भनेर रिमार्कमा लेखिएको छ होइन?
सिग्नेचर नगरेको नलिएको लेखेको छ।
त्यो चाहिँ पछिल्लो ओरिजिनलमा चाहिँ पछि जुन क्रप गरेर आएको फोटो छ त्यसमा चाहिँ तपाईँको ठ्याक्क त्यो पैसा नलिएको भन्ने चाहिँ काटेर यता बिचकोमा चाहिँ देखाइएको छ। अब यदि ल लिएकै रहेछ अरे, ल 7 लाख अथवा 70 लाख मानिलिउँ, एकछिनको लागि मानिलिउँ लिएकै रहेछ, श्रमदाताले लिएकै रहेछ अरे, तर कोबाट लियो, कुन श्रमदाताले कति लियो, त्यस्तो रेकर्ड होला नि त नगरपालिकामा होइन? यसले चाहिँ 1 लाख लग्यो, फल्ना श्रमिकले 2 लाख लग्यो, फल्ना श्रमिकले 3 लाख लग्यो, फल्ना श्रमिकले 50,000 लग्यो, फल्ना श्रमिकले 10,000 लग्यो, रेकर्ड त होला नि त। त्यही नगरपालिका बजेट दिनुपर्ने दिँदा त त्यो रेकर्ड होला अवश्य पनि, त्यो निकालोस् न त भन्ने पनि छ क्या त्यो।
यसमा गहिराइमा जानुपर्ने कारणै छैन। मैले भने नि तपाईँको चाहिँ छ नि होइन यो अहिले चाहिँ यो जुन चाहिँ छ नि शैली रवैया राजनीतिक दलहरूको चाहिँ छ नि, ती चाहिँ छ नि होइन तिनीहरूलाई चाहिँ छ नि यो च्यालेन्ज भएको छ, चुनौती भएको छ के।
हो हो
किनभने चाहिँ मैले भने नि अघि नै सुट टाईमा हिँड्ने, उहाँ चाहिँ एसी भएको चाहिँ छ नि गाडीमा चढ्ने होइन, करोडौँ पर्ने, अनि त्यहाँबाट चाहिँ नि तारे होटलमा चाहिँ छ नि उहाँ बैठक बस्ने होइन, यो त एकदम चाहिँ छ नि होइन तपाईँको चाहिँ धनाढ्यहरूको देशमा पनि छ नि होइन विकसित राष्ट्रमा पनि यस्तो चाहिँ छ नि हुँदैन क्या। हाम्रो जस्तो चाहिँ यो चाहिँ छ नि देशमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ छ नि जुन तरिकाले चाहिँ यो श्रम गर्ने चाहिँ ल्याउनु भयो उहाँले होइन, त्यसले चाहिँ छ नि होइन सबैलाई चुनौती भएको छ क्या, विश्वलाई नै चुनौती भएको छ।
हजुर हजुर
अनि चाहिँ छ नि होइन अब तपाईँको त्यो कारणले गर्दाखेरि जस्तै अब रिसेन्ट कुरा गरौँ न, अफ्रिकाको बर्किना फासो भन्ने देशमा चाहिँ त्यहाँ इब्राहिम ट्राउरे चाहिँ 34 वर्षको चाहिँ ऊ चाहिँ क्याप्टेन चाहिँ ऊ भएको छ राष्ट्रपति, अहिले व्यापक चर्चामा छ।
हो हजुर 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 हजुर
उसले चाहिँ छ नि होइन भनेको छ कि त्यो चाहिँ के पो CNN, BBC, फ्रान्सको टेलिभिजनहरू जुन चाहिँ छ नि अहिले चलेको टेलिभिजनहरू होइन, जसले चाहिँ छ नि ऊको के भन्छ चल्दै आएको चाहिँ ट्रेन्डलाई मात्रै चाहिँ छ नि होइन सपोर्ट गर्छ, अनि अफ्रिकालाई चाहिँ छ नि होइन गरिब देखाउँछ होइन, तर त्यहाँको चाहिँ सुनहरू चाहिँ छ नि होइन त्यो फ्रान्सले चाहिँ लगेर अब चाहिँ आफ्नो देश धनी बनाउँछ होइन। त्यो कुरालाई चाहिँ छ नि अहिले चाहिँ हङ्गामा मचाएको छ चाहिँ छ नि विश्वमा होइन। त्यस्तै छ नि होइन नेपालमा पनि अहिले चाहिँ भएको चाहिँ के हो भन्दाखेरि देखाइने चाहिँ छ नि होइन एउटा मिडिया मार्फत होइन, बोल्ने एउटा तपाईँको चाहिँ छ नि भाषण मार्फत होइन, अनि काम चाहिँ नगर्ने, अनि चाहिँ छ नि होइन अर्कोले गर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ कर्तुतहरू चाहिँ खुल्छ भनेर चाहिँ डर, त्यो डरको एउटा परिणाम हो के।
हो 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 हो।
त्यो ईर्ष्या मात्रै होइन, ईर्ष्याको पछाडि चाहिँ डर पनि हुन्छ, अनि आफूलाई असुरक्षित पनि महसुस गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ छ नि होइन त्यो 7 लाख रुपियाँ चाहिँ ल त्यो खर्च भयो चाहिँ त्यो ठुलो कुरो होइन नि त। मैले अघि भने नि 7 लाख त के 7 अरबको चाहिँ त्यहाँ चाहिँ काम गर्ने चाहिँ छ नि होइन उसको सार्वजनिक हितमा चाहिँ 7 अर्बको चाहिँ छ नि होइन काम चाहिँ छ नि गर्ने, अथवा चाहिँ 70 करोडकै भनौँ न ल काम चाहिँ गरि नै सकेको छ त अन्त नि।
सार्वजनिक हित भएको छ नि त।
अनि के को 7 लाखमा चाहिँ बेकारमा चाहिँ छ नि होइन त्यो कहाँ गर्नु चाहिँ छ नि बाइकमा हिँडिराखेको छ बिचरा।
कहीँ गएर मोज मस्ती गरेको छैन। मोज मस्ती गर्न खर्च गरेको भए आवाज उठाउनु स्वाभाविक हो।
त्यो पब्लिसिटी स्टन्ट होइन नि त्यो त, त्यो स्टन्ट चाहिँ नि बिल्कुल होइन।
हो।
त्यो त बिचरा चाहिँ छ नि होइन के हो भने मलाई त माया पनि लाग्छ हर्क साम्पाङजीको, किनभने अब मेयर छ है, तर चाहिँ छ नि होइन आफै चाहिँ त्यो चाहिँ छ नि होइन त्यो देश बनाउने धरान बनाउने चाहिँ कत्रो चाहिँ छ नि होइन हुटुटी छ।
हो हो।
त्यसको कदर गर्नु पर्दैन, देशले सिक्नु पर्दैन, विश्वले चाहिँ गरिराखेको छ, हाम्रो देशकोले चाहिँ गरिरहेको छैन। बहादुर शाह जस्तो मान्छे छ नि होइन, जसले चाहिँ देशको चाहिँ एकीकरणमा चाहिँ पृथ्वीनारायण शाहको एकीकरणमा उसले चाहिँ फैलायो होइन एकीकरण, उसलाई चाहिँ छ नि होइन यो पाल्पामा चाहिँ छ नि ऊ चाहिँ उसको भाउजू र चाहिँ उसको भतिजोले चाहिँ मार्ने देशमा चाहिँ छ नि होइन के कुरा गरेर साध्य यो चाहिँ छ नि चलेकै त्यस्तो छ यो। त्यस कारणले गर्दाखेरि कलियुग हो कि यो के हो यो बुझिसाध्य छैन। मान्छे त यहाँ त छ नि होइन तत्कालको फाइदाको लागि आफ्नो फाइदाको लागि मात्रै सोध्छन्, सबैको फाइदाको लागि सबैको हितको लागि त सोच्दै सोच्दैन।
हो हो
राजनीति त अहिले त व्यापार भएको छ के तपाईँको चाहिँ राजनीति व्यापार व्यवसाय भएको छ।
हो हो।
त्यो पनि के हो भने व्यापार त कमसेकम व्यापारमा चाहिँ इथिक्स हुन्छ होइन, नैतिकता हुन्छ।
हजुर, हो हो हो।
किनभने मैले चाहिँ छ नि होइन उत्पादन गरेँ, उत्पादन कस्टमा अब छ नि अलिकति चाहिँ नि नाफा राखेर होइन त्यस पछाडि बिक्री हुन्छ होइन। तर यो त के हो भने व्यापार पनि होइन क्या, लुट धन्दा के। त्यस्तै पत्रकारिता पनि छैन होइन। अब तपाईँको अगाडि मैले भने सबै होइन है, मूल गरी चाहिँ यो चाहिँ छ नि होइन ऊ मूलधारको पत्रकारिता जुन चाहिँ छ नि ऊ भइसकेको भन्छ नि के अरे स्थापित पत्रकारिता, तिनीहरू पनि सबै चाहिँ होइन तपाईँको चाहिँ व्यापार व्यवसाय हो।
हो हो, प्लिज। हो।
अब
होइन, तपाईँको पत्रकारिताको कुरा गर्दाखेरि पत्रकार पनि कहाँ निष्पक्ष रहेर अब होइन, अपवाद बाहेक तपाईँको नेपाली काङ्ग्रेस निकट प्रेस युनियन अरे, तपाईँको नेकपा एमाले निकट प्रेस चौतारी अरे होइन, तपाईँको अर्को माओवादी निकट अरे होइन,
त्यही त भनेको त। हो हो हो। अब त्यो प्रेस चौतारी, प्रेस युनियन होइन, प्रेस सेन्टरहरूले तिनीहरूले चाहिँ छ नि होइन मानौ ल प्रेस युनियन काङ्ग्रेसको कुरा त्यसले एमाले गरेको राम्रो काम लेख्छ
प्रेस सेन्टर हजुर लेख्दैन।
अनि त्यसले माओवादी
अनि तपाईँको काङ्ग्रेसले सानोतिनो गल्ती गर्यो भने पनि छोपिदिन्छ।
छोपिदिन्छ। अब
एउटा उदाहरण सपोज,
उदाहरण प्रेस सेन्टरले चाहिँ छ नि होइन तपाईँको चाहिँ काङ्ग्रेसले गरेको चाहिँ राम्रो लेखिदिन्छ होइन। अब अहिले एमाले र काङ्ग्रेसको चाहिँ छ नि गठबन्धन सरकार छ नि, अब त्यो कारणले गर्दाखेरि चाहिँ छ नि त्यो दुईटाले अहिले चाहिँ लेख्ला के पो एकअर्काको लेख्ला चाहिँ छ नि होइन, काङ्ग्रेसले यसो गर्यो भनेर चाहिँ प्रेस चौतारीले लेख्ला, उता एमाले यसो गर्यो भनेर राम्रो गर्यो भनेर लेख्ला।
एकअर्काको लेख्ला लेख्ला
तर भोलि छुटेको दिन त फेरि चाहिँ उछिटो काडाकाड त यिनीहरूै गर्छन् होइन।
काँडा काँडा गर्छ। त्यही भएर नि सर, जस्तै पत्रकार, सेना, प्रहरी कर्मचारी सेवामा रहिन्जेलसम्म सेवा अवधिभर कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिने यो प्रावधान हुनुपर्ने होइन। तपाईँको निष्पक्ष सेवा पाउन मुस्किल छ होइन, निष्पक्ष समाचार पढ्न मुस्किल छ होइन।
मुस्किल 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 एकदम।
अब कर्मचारी पनि तपाईँको पार्टीको कोटाबाट नियुक्ति हुन्छन् संवैधानिक निकायहरूमा होइन, त्यहाँ तपाईँको कहीँ न कहीँ कतै न कतै अलिकति भए पनि त्यहाँ चाहिँ प्रभाव परि नै हाल्छ होइन र।
सबैमा त्यस्तै छ। हो त,
त्यसमा यो निष्पक्ष हुने चिजहरू हुन् नि यिनीहरू त होइन र, स्वतन्त्र हुने चिजहरू हुन्।
यिनीहरू त निष्पक्ष हुनुपर्ने विडम्बनै त्यही छ के।
हजुर।
तपाईँको चाहिँ शक्ति छ नि होइन, यस्तो जेलिएको छ राजनैतिक शक्ति, यो शक्तिले छ नि होइन तुरुन्त चाहिँ प्रभाव पार्छ। त्यस कारणले गर्दा यो शक्तिसँग चाहिँ लड्ने चाहिँ छैन होइन, मान्छेसँग चाहिँ नि आम जनतासँग चाहिँ कुनै स्वतन्त्र ऊहरूसँग चाहिँ छ नि होइन, नागरिकसँग यो चाहिँ नि हिम्मतै छ नि होइन, हिम्मत गर्न नै गाह्रो छ एउटा। अब यो स्वतन्त्रबाट चाहिँ छ नि होइन जो जो उठे होइन जिते यिनीहरूले हिम्मत गरिरहेको हुन्छन्। अब यिनलाई चाहिँ छ नि होइन कसरी हुन्छ चाहिँ नि त्यो अर्कोलाई पोलिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन पत्रकार, सेना ऊहरू चाहिँ छ नि शिक्षकहरू अब चाहिँ छ नि ऊ के भन्छ ब्युरोक्रेट्सहरू होइन, अब निष्पक्ष चाहिँ छैन होइन, कसरी हुने? अब चाहिँ उनीहरूलाई नियुक्ति चाहिँ छैन होइन, आफ्नो तरिकाले चाहिँ नियुक्ति हुनु परेको छ। मन्त्रालयमा चाहिँ रोजेको मन्त्रालय जानुपर्ने भएको छ होइन। तपाईँको चाहिँ गर्मी छल्नलाई उहाँ चाहिँ छैन होइन पहाड चाहिएको छ, अथवा चाहिँ छ नि भन्सारको नाका चाहिएको छ। अब यस्तो यस्तो छ तपाईँको चाहिँ। अनि चाहिँ राज्यबाट चाहिँ तपाईँको चाहिँ इनफ चाहिँ ऊ चाहिँ छैन, के पो पारिश्रमिक छैन। अब हरेकलाई चाहिँ छैन होइन तपाईँको चाहिँ राजधानीमा घर बनाउनु परेको छ, हरेकलाई कार चढ्नु परेको छ, हरेकलाई ठुलो मान्छे हुनु परेको छ। अनि के गरोस् त अब चाहिँ छैन होइन, यस्तो अवस्था छ नि त। त्यो कारणले गर्दा चाहिँ अब कसले हिम्मत गर्ने? अब यो हिम्मत गर्नेहरूलाई पनि यो चाहिँ छैन सिध्याउने लाइनमा छन्, त्यस्तो छ।
त्यसो अघि डोर हाजिरीको कुरा आइरहेको थियो। अब यो निःशुल्क हो भने डोर हाजिरी किन भनेर सवाल उठाउनेहरू पनि थियो। तपाईँले केही बुझ्नु भएको छ यो विषयमा?
होइन, अब यो विषयमा चाहिँ मैले धेरै बुझेको छैन। एउटा त त्यो मैले भनिहालेँ, यो एउटा फेक छ, अघि नै तपाईँले पनि भन्नुभयो होइन, दुई खालको आएको छ, क्रप गरेर एडिटिङ आएको छ होइन एउटा।
होइन, त्यो त क्रप गरेर देखाइयो, एउटा देखाइयो फेरि। ए छ, ठिक छ, तपाईँले
तर खासमा चाहिँ हाजिर चाहिँ छैन होइन गर्न पर्थ्यो, त्यो जति आएको छ नि अहिलेसम्म चाहिँ श्रमको हाजिर चाहिँ छैन होइन गर्न पर्थ्यो। र कति अरबको चाहिँ छैन होइन त्यहाँ चाहिँ नि ऊ लेबर काम भयो, लेबर मिस्त्री चार्जहरू कति अरबको भयो त्यो चाहिँ देखाउनु पर्थ्यो कि।
काम भयो हो, सरले ठ्याक्कै भन्नुभयो अहिले।
अँ अँ हो
तपाईँको वास्तविकतामा यही रहेछ, तपाईँको सार्वजनिक सुनवाईको निम्ति होइन, पछि तपाईँको डेटाको लागि यहाँले भन्नु के कति चाहिँ मा चाहिँ काम सम्पन्न भयो, उसले पारिश्रमिक पो लिएन त, तर त्यहाँ त हिसाब त हुनु पऱ्यो नि त होइन।
अँ हो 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 त, हो त,
यो यति चाहिँ लगानीमा हामी गरेको छौँ, यति पैसा खर्च गरेको हो भने हामीले यति लाग्थ्यो रहेछ भन्ने एउटा डेटा त हुनु पऱ्यो।
हो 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 त्यो डेटा चाहिँ छ नि नभएको कारणले हेपेको हो होइन। त्यो डेटा चाहिँ छ नि राख्यो भने अबदेखि राख्दा अब राख्दा पनि हुन्छ होइन।
त्यो कारणले यो हाजिरी गरिएको रहेछ होइन। अहिले त्यही त हाजिरी गरियो नि, अहिले हाजिरी आएको छ नि बाहिर, त्यो पनि त्यही कारणले गर्नु भएको रहेछ नि त उहाँहरूले।
अँ हो हो त नि त्यो चाहिँ छ नि होइन तपाईँको चाहिँ हेर्ने हो भने त्यो चाहिँ छ नि होइन, त्यो चाहिँ यदि धरान उपमहानगरपालिकाले र नेपाल सरकारले नै छ नि होइन बजेटबाटै गर्ने हो भने कति पैसाको चाहिँ छ नि होइन त्यहाँ चाहिँ गऱ्यो भने त त्यो त छर्लङ्ग आउँछ नि त।
हो हो हिसाब।
त्यस कारणले म चाहिँ छ नि हर्क साम्पाङ मेयर साहबलाई मेरो त्यो पनि चाहिँ छ नि सुझाव छ चाहिँ अब जति आउँछ सबैको चाहिँ छ नि होइन हाजिर गर्ने होइन। अनि चाहिँ त्यो चाहिँ नि के भन्छ लेबरको चाहिँ अहिले मिनिमम 1000देखि 1200 होला होइन, मिस्त्रीको त्यही अनुसार चाहिँ 1500देखि 2000 होला होइन। त्यो चाहिँ पैसामा चाहिँ हिसाब गर्ने अनि चाहिँ पेस गर्ने हरेक उमा महिनामा हामीले यति काम चाहिँ छ नि होइन यति चाहिँ नै श्रमदान गऱ्यौँ। अब पैसा नै तपाईँको चाहिँ सबै कुरो रहेछ त नि, हरेक कुरो चाहिँ पैसासँगै जोडिँदो रहेछ।
पैसामा रहेछ।
त्यस कारणले गर्दा पैसामै हामीले चाहिँ यो गऱ्यौँ भनेपछि छर्लङ्ग होला नि त।
हो हो होला। अब अलिकति सामाजिक सञ्जालमै माओवादी केन्द्र निकटका केही साथीहरूले होइन प्रश्न उठाए, माओवादी केन्द्रलाई सक्नको निम्ति हर्क साम्पाङ चाहिँ आइलाग्यो भन्ने प्रकारका
म त्यो कुरासँग सहमत छैन म, किनभने मैले अघि भने नि त
लेखेको पनि पाइयो। हजुर हजुर
उपमेयरको पनि देखिरहेको छ नि त हामीले कति काम गर्यो के गर्यो भन्ने।
हो हो
त कमसेकम लाजले पनि छैन होइन। अब यो 3 वर्षमा चाहिँ नि तपाईँको 1000 दिन भयो होला, कमसेकम चाहिँ लाजैले भए पनि छ नि 10 दिन त जानु पर्दैन श्रमदानमा। 1000को 10 भनेको चाहिँ के हो भन्दा 1000को चाहिँ नि 10 चाहिँ 1% हो नि त, 1% 0.10 मात्रै होला एकछिन, 1000को 100ले 10% भयो होइन, 0.1, 1% भनौँ न, जानु पर्दैन, 10 दिन जानु पर्दैन, वडा अध्यक्षहरू चाहिँ 10 दिन जानु पर्दैन।
त्यो पनि छैन, त्यो पनि छैन।
अनि चाहिँ छ नि होइन त्यहाँ चाहिँ जहिले कोट लगाएको छ, नेता पल्टेको छ, हिँडेको छ होइन, भाषण छाँटेको छ, अनि चाहिँ छ नि तपाईँको चाहिँ छ नि होइन काम गरिराख्ने मान्छेलाई चाहिँ नि असहयोग त गर्यो गर्यो होइन, अब उल्टो चाहिँ छ नि तपाईँको चाहिँ के अरे आफै चलाउनु जान्छ त।
भाषण छाट्या छ, गफ छाट्या छ, भ्रम बाँड्या छ।
अनि चाहिँ हर्क साम्पाङले चाहिँ छ नि माओवादीलाई के माओवादी के चाहिँ छ नि होइन ऊ रैतीवादी के चाहिँ छ नि काङ्ग्रेस के एमाले, उसको त सिर्फ के छ भन्दाखेरि श्रमसँग मतलब छ, धरानको विकाससँग मतलब छ, धरानको चाहिँ संस्कृतिसँग मतलब छ, धरानको चाहिँ प्रकृतिसँग मतलब छ, धरानको चाहिँ पर्यावरणसँग मतलब छ।
हो
ए बाबा रिजल्ट आइसक्यो हो, त्यत्रो चाहिँ छ नि होइन फुलहरू चाहिँ छ नि होइन गार्डन चाहिँ त्यत्रो त्यो उमा आइल्यान्डहरूमा चाहिँ नि त्यो ट्राफिक आइल्यान्डहरूमा त्यत्रो छ।
हो
अब बोटमा त्यहाँ चाहिँ छ नि होइन गमलामा खुर्सानी रोपेर अब चाहिँ छैन खानुहोस् भनेको छ। आफै पनि छैन होइन, ऊ टिपेर हिँड्छ, के भन्छ फोहोर मैला चाहिँ टिपेर हिँड्नुहुन्छ। अनि चाहिँ छैन रिजल्ट चाहिँ छैन त्यत्रो चाहिँ जङ्गलमा चाहिँ त्यस्तो त्यो बिरुवा चाहिँ तपाईँको चाहिँ छैन होइन, जुन चाहिँ नि बिरुवा त पानीको स्रोत हो नि त, प्लस चाहिँ छैन पर्यावरणको ऊ हो, त्यत्रो चाहिँ रोपेर चाहिँ हुर्किसकेको छ होइन।
25 लाख बिरुवा रोप्यो। त्यो पानीको स्रोतमा त होइन सर नि, अब अहिले त भर्खर रोप्यो, एक डेढ साल 2 साल हुँदैछ होइन, मसिनै छ अहिले।
हो हो हो
अबको तपाईँको त्यो 10 वर्ष पछाडि त्यो हर्क साम्पाङले जहाँ बिरुवा रोप्नु भएको छ त्यो ठाउँमा अबको 10 वर्ष पछाडि हेर्ने हो भने कस्तो होला होइन?
हो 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 हो
घना जङ्गल, त्यसो तपाईँको फेरि अधिकांश फलफुलको बिरुवाहरू छ त्यहाँनिर होइन, कोही फुल्दैछ, कोही फल्दैछ, कोही पाक्दैछ, लटरम्म फलहरू छ, चराहरू खाइरहेको छ, बाँदरहरू खाइरहेछ, मान्छेले पनि खाइराखेको छ होइन, कुन फल खाने, आहा कस्तो होला त्यो सर?
हो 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 हो
25 लाख बिरुवा छ त्यहाँ, not a joke.
त्यही भएर त अन्त नि रिजल्टले छ नि होइन बताइसकेको छ त, प्रश्न चाहिँ छ नि होइन, माओवादीले सकाउनु होइन कि माओवादीले चाहिँ छ नि होइन हर्क साम्पाङलाई चलाएर चाहिँ सिद्ध्याउन खोजेको, तर आफै सकिन्छन्, आफै नाङ्गिरहेछन्।
हर्कसम्म सिद्ध्याउनु खोजेको हो होइन। अब ती आरोप लाउनेहरू जो जो माओवादी केन्द्र निकटका साथीहरू हुनुहुन्छ उहाँलाई थाहा छ हिजोको दिनमा नेपाली काङ्ग्रेससँग पनि उहाँको घोचपेच परेकै हो, मिन विश्वकर्मासँग उहाँको केही पर्यो, उहाँले मिन विश्वकर्माले चाहिँ के के आरोप लाउनु भयो, अनि मिन विश्वकर्मा तीको स्थानीय पहिलाको चाहिँ नि जनप्रतिनिधि हुनुहुँदो रहेछ, सङ्घीय सांसद हुनुहुँदो रहेछ, पूर्व मन्त्री पनि उहाँ घोचपेच परेको, रासपासँग तपाईँको उहाँ झन्डै झन्डै हानाहानी परिसकेको अवस्था हो होइन, नयाँ भनेकोबाट रासपासँग।
त्यही भएर भने मैले चाहिँ नि माओवादीसँग मात्रै होइन सबैसँग।
एमाले होइन एमालेसँग पनि तपाईँको हिजो मन्जु भण्डारी लगायत त्यहाँ महेश बस्नेतहरूसँग चाहिँ परेकै हो।
हो त, हो यो त्यो होइन, यो त्यो होइन, उहाँको आफ्नो जुन अभियान छ,
उहाँले यो त्यो पार्टी भनेर होइन क्या, उहाँ बाटो छ, बाटोमा जसले छिर्का हान्नु आउँछ।
अभियान छ उहाँको चाहिँ, जुन चाहिँ यो अभियान र आन्दोलन भन्छु म होइन, यसको चाहिँ छ नि होइन अवरोधमा चाहिँ उहाँले चाहिँ छ नि होइन डटेर चाहिँ सामना गर्नुहुन्छ, त्यही हो मेन चाहिँ। अब जसले चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि त्यहाँ चलाउन जान्छ, अब उही नै अप्रिय हुन्छ, यति कुरा चाहिँ बुझ्नुपर्छ।
होइन, हिजोको आज ती माओवादी केन्द्रका साथीहरूले हर्क साम्पाङ यस्तो उस्तो माओवादी केन्द्रलाई सक्न खोज्यो भनेर आरोप लाउनेहरू हिजोको दिनमा महेश बस्नेतसँग अथवा नेकपा एमाले कुनैसँग चाहिँ उहाँको घोचपेच गर्दाखेरि एकपल्ट वाक युद्ध हुँदाखेरि विवाद चर्किँदाखेरि ती नै माओवादी केन्द्रका साथीहरू रमाउँथे होइन र, होइन? तर आज फेरि माओवादी केन्द्रसँग चाहिँ तपाईँको सामान्य घोचपेच हुँदाखेरि ल हर्केले माओवादी केन्द्र सक्न लाग्यो, सक्न खोज्यो भन्ने आरोप लाउने।
त्यही भएर त तपाईँको चाहिँ अस्ति झोले एउटा आयो नि, म झोले हुँ भनेर चाहिँ प्रधानमन्त्रीजीले भन्यो, सबैले चाहिँ म झोले हुँ भन्दा चाहिँ त्यो चाहिँ एउटा ट्रेन्ड नै बसायो नि। अब यस्तो प्रवृत्तिले आफ्नो विवेक प्रयोग नगरेर होइन चाहिँ नेताले गरेको चाहिँ छ नि गल्तीको पनि छ नि होइन, त्यसलाई पनि छ नि आफ्नो थाप्लोमा लिने जुन प्रवृत्ति छ आम कार्यकर्तामा, यस्तो तरिकाले छ नि होइन तपाईँको चाहिँ नि कहिले चाहिँ इमान्दारिता इथिक्सको चाहिँ छ नि होइन जीवन चाहिँ बाँच्ने हो, कहिले चाहिँ छ नि होइन तपाईँको चाहिँ विवेक प्रयोग गर्ने, कहिले चाहिँ इमान्दारी हुने होइन, कहिले चाहिँ आफ्नो दललाई चाहिँ सच्याउने, आफ्नो दलका चाहिँ छ नि त्यो चाहिँ ऊ के भन्छ त्यो अनइथिकल नेताहरू, शीर्षस्थ नेताहरूलाई चाहिँ कहिले चाहिँ छ नि होइन ऊ सपार्ने, यो दलका चाहिँ छ नि ठुलो शीर्षस्थ नेताहरूलाई बिगार्ने भनेको त त्यो तल कार्यकर्ता हुन्छ नि, भर्खर आएर चाहिँ छिर्ने अनि त्यस पछाडि चाहिँ माथि पद चाहिँ छ नि होइन तत्काल चाहिने हो, यस्तोहरूले बिगार्ने हो क्या, म चाहिँ सबै ठाउँमा भन्छु।
हजुर हजुर हो।
त्यस कारणले गर्दा चाहिँ जनता जस्तो छ नेता त्यस्तै पाइन्छ भन्ने एउटा छ होइन, त्यो एउटा हो। तर त्योभन्दा बढी चाहिँ छ नि होइन कार्यकर्ता जस्तो छ, कार्यकर्ता चाहिँ जति निच छ, जति चाहिँ छ नि होइन तपाईँको चाहिँ नि झोले झोले म गर्व गर्छु भनेर चाहिँ भन्नेहरू जति झोले छ, जति चाहिँ तपाईँको चाहिँ दास छ, त्यति चाहिँ छ नि होइन नेताले चाहिँ छ नि होइन कज्याउँछ, बिगार्छ होइन, नेताले चाहिँ त्यति चाहिँ छ नि होइन लुट्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ छ नि होइन आफ्नो उसले पनि छ नि होइन नेताले पनि गलत काम गरेको छ भने त गलत भन्नु पऱ्यो नि त, पऱ्यो नि त, त्यो हिम्मत हुनु पऱ्यो नि, म कारवाही हुन्छु भनेर चाहिँ छ नि होइन मैले चाहिँ यो पद पाउँदिनँ भनेर चाहिँ सबै चाहिँ छ नि होइन म झोले हुँ पनि भन्ने, म चाहिँ छ नि होइन दास हुँ पनि भन्ने, सबै हुँ भन्ने।
पर्यो, हो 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 हो।
त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति चाहिँ छ नि होइन राम्रो छैन। हर्क साम्पाङलाई दोष दिनु बेकार हो त्यो।
बेकार। हर्क साम्पाङले एउटा कुरा लेख्नु भएको छ, उहाँले भन्नुभएको छ उचाल्दा उचालिने र थेचार्दा थेचारिनेलाई भकुन्डो भनिन्छ, नेता होइन भन्नुभएको छ क्या, होइन?
राइट।
राइट, एकदम।
उचाल्दा उचालिने, थेचार्दा थेचारिने, त्यसलाई चाहिँ भकुण्ड भनिन्छ।
भकुण्डलाई फेरि लात हान्छ नि त, भकुण्ड चाहिँ सरी होइन लात हान्ने हो, धेरै जसो चाहिँ लात हान्ने हुन्छ होइन, ठटाउने हुन्छ। त्यस कारणले गर्दा भकुण्ड हुनु पनि छोडौँ। अब लात खाने अनि चाहिँ सरी होइन अर्कोले लात हानेछ, उताले लात हानेछ, के चाहिँ कति लात खाने हुन्छ नि होइन। आफ्नो विवेक प्रयोग गर्नु पर्दैन, आफ्नो चाहिँ छ नि होइन 21औँ शताब्दीमा चाहिँ होइन तपाईँको चाहिँ छ नि होइन सबैले देखिरहेको छ त, भ्रम चाहिँ छ नि होइन अहिले त भ्रम त बाँड्नै सकिँदैन।
हो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ गो अहेड।
म अब अन्तिममा पनि छु सर। अन्तिममा चाहिँ अलिकति तपाईँकै प्रसङ्ग जोड्न चाहेँ। अहिलेसम्म आफ्नो व्यक्तिगत विचार राख्नुभयो होइन, आफ्नो व्यक्तिगत विचार राख्न पाइन्छ होइन, स्वतन्त्र आफ्नो नैसर्गिक अधिकार पनि हो। अब अलिकति तपाईँको यो संस्थागत कुरा जस्तो पनि छोटोमा मात्रै राख्न चाहेँ। तपाईँले पटक पटक सामाजिक सञ्जाल मार्फत होइन घेराबन्दीमा पारिएको आशयको स्ट्याटसहरू लेख्ने गर्नुहुन्छ, असहयोग गरेको कुराहरू लेख्ने गर्नुहुन्छ, राख्ने गर्नुहुन्छ। खास के हो यो चाहिँ सन्दर्भ?
होइन, सामाजिक संस्थामा यो चाहिँ छ नि होइन तपाईँको चाहिँ सामाजिक संस्था भनेको यो चाहिँ आफै छ नि होइन आफ्नो खल्तीको चाहिँ लाएर घरको खाएर अनि चाहिँ छ नि होइन आफ्नो चाहिँ व्यक्तिगत ऊ चाहिँ छ नि होइन ऊ प्रोफेसन को समय चाहिँ बचाएर चाहिँ गर्ने ठाउँ हो यो। तर अब यो ठाउँलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ पार्टीले एकदम चाहिँ हस्तक्षेप गर्ने होइन, आफ्नो चाहिँ क्याडरहरू चाहिँ छ नि होइन यहाँ पठाउने चाहिँ गर्दछन्। अब त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ छ नि होइन के भने कमसेकम यायाखा कर्मीहरू चाहिँ यायाखा कर्मी बनाऊ न, झोले बन्नमा चाहिँ छ नि होइन गर्व नगरौँ न भन्ने एउटा हो।
होइन, आज तपाईँको सारालाई जग जाहेर छ किराँत र यायखा तपाईँको कुनै पार्टीको भातृ सङ्गठन जस्तो भयो भनेर आरोप लाग्ने गर्छ होइन। त्यहाँ तपाईँको हुन पनि हो, अहिले त्यहाँ यायखामा हुनेहरू पार्टीबाट टाढा कोही पनि छैन। तर तपाईँ पनि विगतमा तपाईँ पनि सुन्नु, तपाईँ पनि विगतमा पार्टीमा हुनुहुन्थ्यो, यद्यपि अध्यक्ष भए पछाडि पार्टीको गन्ध खासै नआएको धेरैले महसुस गरेको भन्छन्।
अधिकांश हो। होइन, म पार्टीमा थिएँ पनि
तर धेरैले आज पनि पार्टीको झन्डा बोकेर पार्टीकै आदेश अनुसार यायखामा आउने जाने गर्छन् भनेर पनि बाहिर गुनासो गर्ने गर्छन् क्या।
अब यस्तो म पार्टीमा रहे पनि पार्टीलाई मैले चाहिँ छ नि होइन आफ्नो जातिमा कहिले पनि छ नि होइन पार्टीको कुरालाई प्रवेश गर्न दिइनँ। र म रहेको पार्टीले खासै चाहिँ छ नि होइन तपाईँको चाहिँ नि यो जातीय संस्थामा के लागेको भनेर भन्छन् होइन, पार्टीमा लाग्न भन्छन् होइन। यो जातीय संस्था होइन नि, यो त जातिगत संस्था हो। यो चाहिँ छ नि नेपाल गभर्मेन्टले गर्नुपर्ने, पार्टीले गर्नुपर्ने। अब कोही कोहीको त्यस्तो छ, अब तपाईँको चाहिँ अधिकांशको भनौँ न, अब पार्टीमा यहाँ चाहिँ छ नि ऊ गर्ने के पो पद लिने, त्यसपछि त्यो चाहिँ पार्टीमा गएर चाहिँ मेरो त यो पद छ है भनेर चाहिँ त्यहाँ पनि फेरि बार्गेन गर्ने, म बार्गेन गर्ने, अनि त्यहाँ प्रमोसन भयो होइन।
बिन्ती चढाउने।
त्यस्तो प्रवृत्ति एउटा छ। अर्को त दोस्रो के भने तपाईँको चाहिँ छ नि होइन काम चाहिँ नगर्ने होइन, खालि चाहिँ काम नगर्ने, आफ्नो पार्टीको लागि भए समय दिने होइन, तर यायाखाको लागि समय नदिने, अनि चाहिँ छ नि होइन त्यहाँ चाहिँ काम गर्न नदिने एउटा छ। अर्को त के हो भने हाम्रो चाहिँ छ नि होइन राईहरूकै चाहिँ नि यो विशेष गरी यो चाहिँ छ नि थुप्रै इस्युहरू क्या, जस्तै अब के भन्छ तपाईँको कुनै पनि एउटा काम गर्नु पर्यो भने होइन राईहरूलाई फुटाउन चाहिँ केही समय चाहिँदैन भनेर मैले भन्ने गर्छु होइन। अब त्यो तपाईँको चाहिँ छ नि होइन कुनै काम चाहिँ नि यायाखा बिना गर्ने होइन, अनि यायाखालाई चाहिँ उल्टो चाहिँ छ नि होइन के भन्छ सहयोग गरिनस्, यस्तो चाहिँ छ नि होइन बेला चाहिँ कहाँ हराइस्, किन चाहिँ गरिनस् भनेर चाहिँ यसलाई चाहिँ खेदो खन्ने। अनि अर्को चाहिँ के भन्छ त्यो चाहिँ छ नि कुनै एउटा चाहिँ पुस्तकमा कसैले केही लेख्यो भने यायाखाले के हेरिरहेछ भनेर चाहिँ छ नि होइन एकैचोटि छिटो चाहिँ उनीहरूलाई चाहिने बित्तिकै विज्ञप्ति पनि निकाल्नुपर्ने, उनीहरूलाई चाहिने बित्तिकै चाहिँ छ नि होइन ऊ पनि गर्नुपर्ने, के पो के भन्छ कारवाही पनि गरेर देखाइहाल्नु पर्ने होइन। यायोखाको चाहिँ आफ्नो चाहिँ छ नि होइन क्षेत्र अधिकार भन्छु नि म, सीमारेखा कत्रो छ, उसले के गर्नु सक्छ, के चाहिँ छ नि होइन उसले कसरी कारवाही गर्नु सक्छ, के चाहिँ छ नि होइन उसले उसको पहुँच कति छ भन्नेसम्म चाहिँ अड्कल नगरिकन एकैचोटि चाहिँ गाली गलोज गर्ने। यायोखा त एउटा सामाजिक संस्था हो नि त, यसले त छ नि होइन आफूले गर्नुपर्ने भन्दा चाहिँ बढी गर्दै आएको छ तपाईँको चाहिँ होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ घेराबन्दी चाहिँ छ नि कसरी हो भन्दाखेरि अब बाहिरकोले अब यायाखा कर्मीलाई यायाखाको बारेमा चाहिँ छ नि होइन धेरै चाहिँ नबुझिकन होइन र चाहिँ पूर्वाग्रही राखेर चाहिँ प्रयोग गर्ने होइन, यायाखा सकाउनको लागि फुटाउनको लागि होइन प्रयोग गर्ने अनि हाम्रो मान्छे पनि प्रयोग हुने। त्यस कारणले गर्दाखेरि त्यसको प्रति चाहिँ म चाहिँ छ नि होइन मेरो स्ट्याटसमा चाहिँ घरिघरि
त्यसो आउने गर्छ।
आउनुपर्ने कारण चाहिँ त्यो हो।
त्यो अन्तिम प्रश्न सर, अन्तिममा अब किराँत यायखा पार्टी मुक्त बनाउन सम्भव छैन?
सम्भव छ, तपाईँको सम्भव छ, तर के हो भने चाहिँ पार्टी मुक्त चाहिँ गराउनलाई चाहिँ तपाईँको चाहिँ सम्भव छ, तर त्यस पछाडि चाहिँ तपाईँको हाम्रो जस्तै प्रदेशको आन्दोलनहरू भयो होइन, हाम्रो चाहिँ नि विभिन्न भएर अन्तिममा त फेरि डिसिजन गर्ने पार्टी नै हुँदो रहेछ क्या। अब मेरै केसमा अब चाहिँ मैले चाहिँ होइन सबै पार्टीका नेताहरू ऊहरूदेखि लिएर सबैलाई चाहिँ मैले खबरदारीदेखि लिएर सबै गरिसकेँ होइन। अब पार्टी मेरो छैन, अब त्यहाँ चाहिँ छैन होइन कसैलाई केही चाहिँ ज्ञापन पत्र दिनु पऱ्यो, केही चाहिँ उ गर्नु पऱ्यो भने अब चाहिँ अब अर्कोलाई चाहिँ सहयोग माग्नुपर्ने अवस्था आइसक्यो मेरो।
ए
अनि त्यस कारणले कि चाहिँ यो प्रदेशको आन्दोलनहरू भयो, विभिन्न चाहिँ अधिकारका मुद्दाहरू भयो होइन, यो सबै चाहिँ छोडेर तपाईँको चाहिँ छ नि होइन केवल सीमित चाहिँ आफ्नो काम, जस्तै मानौँ न संस्कृति बचाउने, साकेला नाच्ने होइन, यस्तै यस्तै काममा चाहिँ मात्र लिएर बस्नु पर्यो। नभए तपाईँको चाहिँ छ नि होइन तपाईँको बजेट पनि त्यही पार्टीसँग माग्नुपर्ने, यो चाहिँ छ नि होइन जस्तै एलम्बरको मूर्ति बनाएको छ, ऊको बनाएको छ, के भन्छ तयामा खियामाको होइन देखि लिएर चाहिँ खोवालुङ बचाउनेदेखि लिएर यस्तो यस्तो सबै चाहिँ पार्टीकै उसले गर्नुपर्ने भएको कारणले मेरो चाहिँ भनाइ के हो भने पार्टीमा चाहिँ लाग्नुहोस् तपाईँहरू होइन, तर कमसेकम चाहिँ छैन होइन पार्टीमा चाहिँ आफ्नो जातिको कुरा चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ गर्न सक्नु पऱ्यो नि त होइन। पार्टीको कुरा चाहिँ यहाँ ल्याएर चाहिँ छैन होइन आफ्नो जातिलाई डोमिनेट गर्ने, आफ्नो जातिलाई चाहिँ सिद्ध्याउने, आफ्नो जातिलाई संस्थालाई चाहिँ छैन होइन जातिगत संस्थालाई चाहिँ छैन होइन एउटा चाहिँ ऊ बनाउने, त्यो कन्ट्रोभर्सियल बनाउने होइन, त्यो चाहिँ गर्नु भएन। आफ्नो जातिको कुरा गर्दाखेरि चाहिँ जातीय चाहिँ साम्प्रदायिक हुँदैन होइन। किराँत राईहरूको चाहिँ छैन होइन एउटा चाहिँ छ नि विषयमा चाहिँ यसको संस्कृति बचाउँदा, यसको चाहिँ भूगोल बचाउँदा, यसको चाहिँ छ नि इतिहास बचाउँदा, यसको भाषा बचाउँदा चाहिँ छ नि होइन राज्यकै त्यो काम हो नि त, राज्यकै चाहिँ छ नि होइन त्यो चाहिँ ऊ नीतिभित्र चाहिँ छ नि होइन सहयोग पुग्छ नि। त्यस कारणले गर्दा डराउनु पर्ने केही कारणै छैन। प्रदेशको नाम चाहिँ छ नि होइन एक नम्बर प्रदेशको नाम चाहिँ किराँत राख्दाखेरि चाहिँ त्यो चाहिँ त्यो उको होइन, त्यो चाहिँ छ नि कुनै बाहुनको चाहिँ होइन र किराँत चाहिँ किराँत सभ्यता चाहिँ होइन, किराँत जाति चाहिँ छैन होइन कुनै अर्को उको चाहिँ होइन र होइन। कोशी चाहिँ छैन होइन त्यो खोलाको चाहिँ त्यो नाम राखेर त्यो चाहिँ छैन होइन त्यो पनि मान्छेले लगाइदिएको, मान्छेले राखेको नाम के, त्यो राखेर चाहिँ छैन होइन द्वन्द्व मचाएर चाहिँ के हुन्छ। अब त्यस्तो कुराहरूमा चाहिँ हाम्रो पार्टीमा लागेको साथीहरूले चाहिँ छैन होइन अडान लिनु सक्दैन। पार्टीमा लागेको साथीहरूले चाहिँ छैन व्हिप जारी गर्छ, त्यसपछि आन्दोलनमा आउँदैन होइन, तपाईँको चाहिँ नि आन्दोलनलाई चाहिँ छैन होइन मत्थर पार्ने कामहरू गर्छ होइन। अब चाहिँ छ नि यायोखलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ छैन होइन आन्दोलन मत्थर पार्ने, आन्दोलनमा नजाने, असहयोग गर्ने कामहरू चाहिँ हुँदाखेरि चाहिँ के हो भने चाहिँ हाम्रोहरू चाहिँ डराएर, यायाखा कर्मीहरू चाहिँ डराएर चाहिँ पार्टीले कारवाही गर्छ कि भनेर होइन चाहिँ अर्कोतिर चाहिँ यतातिर चाहिँ छ नि होइन हामी चाहिँ नि आन्दोलन गरिरहेछौँ, उता चाहिँ छ नि जुन चाहिँ नि कोसिएका मतियार छन् होइन तिनीहरूसँगै चाहिँ छ नि बसेर हिँडेर चाहिँ छ नि होइन उहाँ चाहिँ फोटो चाहिँ पोस्ट गर्दै बसे पछाडि चाहिँ झोक चल्दैन। एउटा ऊ चाहिँ निष्पक्ष लिडरलाई, एउटा आफ्नो जातिको लागि चाहिँ सबै कुराहरू चाहिँ गर्नेलाई। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीबाट चाहिँ छैन होइन म जस्तै छ नि ऊ के पो पार्टीसँग चाहिँ ऊ गर्नै पर्छ छैन होइन विमुख हुनैपर्छ भन्ने छैन। तर चाहिँ के भने कमसेकम चाहिँ आफ्नो जातिको चाहिँ छैन जातीय कुरा त होइन नि त, यो जाति त छैन होइन छ र पो अनि चाहिँ छैन होइन यो बनाउने हो त। विभिन्न पार्टीहरूले चाहिँ किन चाहिँ साकेलाई चाहिँ नाच लिएर आइज, झाँकी लिएर आइज भन्छ भन्दा चाहिँ छैन यो संस्कृति चाहिँ छ नि हाम्रो संस्कृति, नेपालको संस्कृति चाहिँ विविधताको कुराहरू चाहिँ छ नि देखाउन खोजे हो नि त उनीहरूले।
हो हो।
त्यस कारणले गर्दा चाहिँ छ नि होइन जाति चाहिँ छ नि होइन नस्वीकार्ने हो र जातिको कुराहरू चाहिँ छ नि होइन स्वीकार्दाखेरि चाहिँ तपाईँको चाहिँ छ नि होइन ऊ हुँदैन, विकास हुँदैन, त्यसले द्वन्द्व मात्रै मचिन्छ। जुन भाष्य क्रिएट गरिएको छ त्यो भाष्यप्रति चाहिँ छ नि होइन हामी पनि डराउँछौँ क्या फेरि। तपाईँको चाहिँ कोशी हुँदा चाहिँ सबैको साझा हुन्छ भन्छौँ, विवाद हुँदैन भन्छौँ।
हो।
अनि चाहिँ छ नि होइन ऊ चाहिँ नि कुनै चाहिँ एउटा सांस्कृतिक पहिचानको चाहिँ नि एउटा ऐतिहासिक सभ्यताको नाम राख्दाखेरि चाहिँ तपाईँको चाहिँ छ नि त्यो चाहिँ जातीय कुरा भन्दा स्वीकार्छौँ। त्यस कारणले गर्दाखेरि यो पनि छ नि कति मैले भने नि पुराना चाहिँ छ नि ऊहरू अघि नै भने चाहिँ नि भाष्यहरू, पुराना चाहिँ त्यो शैलीहरू, पुरानो चाहिँ स्थापित त्यो चाहिँ मिडियाघरको कुराहरू होइन, चाहिँ स्थापित मान्यताहरू त्यो चाहिँ छ नि होइन भङ्ग गर्नुपर्छ, त्यो चाहिँ छ नि होइन त्यो चाहिँ गलत छ भन्नुपर्छ कि अगाडि बढ्नु पऱ्यो नि त तपाईँको। त्यस कारणले गर्दाखेरि चाहिँ शक्तिशाली चाहिँ छ नि होइन तपाईँको चाहिँ नि कुनै बेला चाहिँ राणाहरू पनि थिए होइन, राजाहरू त थिँदै थिए, ऊ पनि थिए, के भन्छ पन्छीहरू पनि थिए। त शक्तिशाली त आफूलाई चाहिँ छ नि होइन समयअनुसार चाहिँ परिवर्तन गरिएन भने त डाइनोसर भइन्छ नि त। डाइनोसर पनि शक्तिशाली थिएन र डाइनोसर लोप भयो नि, त्यस्तै लोप चाहिँ नहौँ भन्ने हो कि। त्यस कारणले यायाखा कर्मीलाई गर्वका साथ चाहिँ म यायाखा कर्मी हुँ भनेर भन्न सक्नुपर्छ। जसरी चाहिँ म झोले हुँ भन्छ नि, त्यो चाहिँ गर्वको साथ होइन हो कि होइन थाहा छैन मलाई, त्यो भन्नेले नै लेख्नेले नै थाहा छ। तर यायाखा कर्मी देशदेखि लिएर विदेशसम्म र चाहिँ केन्द्रदेखि लिएर तलको वडासम्मलाई चाहिँ छैन होइन कमसेकम यायाखा कर्मी हुनुमा गर्व गर्नुपर्छ। मेरो भनाइ त्यति नै हो।
पक्कै पक्कै पनि सर। हुन्छ, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस् हस्, धन्यवाद तपाईँलाई।